ठिक छ दाइ, अब तपाईँले चाहिँ सिनेमा बनाउँदै हुनुहुन्छ अरे आफै होम प्रोडक्सनबाट भन्ने कता कता मैले सुनेको थिएँ, कतिको सत्यता छ दाइ यसमा?
सत्यता त जसले पनि बोल्छ होइन, आफू मार्केट आयो भने म फिल्म बनाउँदैछु, यो बनाउँदैछु, मैले चाहिँ यो काम गरिरहेको छु भन्छ। यो सत्यता के छ भनेदेखि फिल्म बनाउने कुरा चाहिँ हल्ला चाहिँ अलिअलि भएकै छ, हल्ला भएकै छ। अनि अब केही समय लाग्छ, एउटा फिल्म बनाउने भनेको एकैचोटि स्वाट्ट बनाउने कुरो हुँदैन, त्यसलाई केही त्यसको लागि स्टडी गर्नुपर्छ, केही समय लाग्छ नै होइन।
तर बजारमा एक्सन फिल्म त चल्दो रहेछ भन्ने चाहिँ विराज भट्टको फिल्म 12 गाउँले देखाइदियो नि दाइ, त्यसपछि त आएन एक्सन फिल्म फेरि।
अगाडि हो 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 होइन, एक्सन यस्तो छ। अब साँच्चै भन्नुपर्दाखेरि यहाँ के भएको थियो भने एक्सन मुभी जब विराज भट्टको एक्सन मुभी चल्यो अनि राइटरहरूले पनि के गर्थ्यो भनेदेखि सबैले एक्सन मुभी एक्सन मुभी फटाफट एक्सन मुभी लेखिरहेको थियो होइन। त्यसपछि फेरि लगत्तै एउटा के फिल्म आयो त पूर्णबहादुरको सारङ्गी आयो।
सारङ्गी, सारङ्गी हो।
अनि फेरि सारङ्गीले त्यो सबै प्रकारको रेकर्ड तोडिसकेपछि उहाँहरूले के गर्नुभयो भने त्यो एक्सन मुभी लेख्दा लेख्दै कति पन्ना कति कपी कतिवटा कपी लेखिसक्नु भएको थियो उहाँले चाहिँ नि, जस्तै पुराना पुराना आर्टिस्टहरू एक्सनका मुभी गर्ने आर्टिस्टहरू को को छन् के के छन् उहाँहरूलाई सबलाई राख्नुपर्छ, सबलाई तान लिएर आइज भनेर उहाँले मलाई पनि धेरै ठाउँमा फोन आइसकेको थियो, धेरै ठाउँबाट फोन आयो मलाई, ल फिल्म गर्नुपर्छ दाइ है, हामीले अब एक्सन मुभी लेख्यौँ, तपाईँलाई भिलेन राख्ने, तपाईँ त नभए हुँदैन भनेर धेरै ठाउँबाट।
त्यो बिचमा तपाईँलाई पनि फोन आयो है?
मैले सोचेँ बाफ्रे यो वर्ष त म त भयङ्कर बिजी पो हुन्छु क्या जस्तो पनि लाग्यो मलाई होइन। तर जब पूर्णबहादुरको सारङ्गी आइसकेपछि उहाँहरूले फेरि के गर्नुभयो, जति जति पन्ना लेख्नुभएको थियो, जति जतिवटा कापी सक्नु भएको थियो, उहाँहरूले सबै त्यो कापी जति सबै एक्सन मुभीलाई फेरि अन्त थन्काउनु भयो र उहाँहरूले फेरि के लेख्न थाल्नुभयो, पूर्णबहादुरको सारङ्गी जस्तै लेख्न थाल्नुभयो।
सारङ्गी टाइपको।
पछि हो त्यही हो।
त्यसपछि जसले तपाईँले त्योभन्दा अगाडि फोन गर्नुभएको थियो नि, तपाईँले फोन कल ब्याक गर्दाखेरि तपाईँको फोन पनि नउठेको हुनसक्छ।
होइन, त्यो चाहिँ त्योसम्म चाहिँ भएको छैन अहिले, त्योसम्म चाहिँ भएको छैन।
ए
किनभने कसैको सिर्जना लेख्ने सिर्जनाहरू अलिकति लेखेर छोड्यो भन्दैमा उसले फेरि निरन्तर लेखिराखे नि हुनसक्छ होइन, लेखिराखे पनि हुनसक्छ, उसको सिर्जना हो, उसले आफ्नो सिर्जनालाई पक्कै पनि उहाँहरूले मार्नुहुन्न, लेख्नुहुन्छ, ठिकै छ। मैले भनिहालेँ देशमा यो नगरीमा, फिल्म नगरीमा हाम्रो नेपालमा जस्तो सुकै चलचित्र बने पनि यो नगरीमा राम्रा चलचित्रहरू बनाउन् के, लभ स्टोरी आए पनि राम्रा बनाउन्, पूर्णबहादुरको सारङ्गी आउला होइन, अर्को अरू के के आउला, त्यो पनि एकदम राम्रा बनाउन्। अहिले पछिल्लो श्रेणीमा पनि धेरै फिल्महरू राम्रा राम्रा फिल्महरू आएका छन् होइन, धेरै फिल्महरू आएका छन् नि। अब त्यो फिल्महरूको नामै लिनु पर्दा पनि अब होइन, जस्तै मायावी चलचित्र पनि आइरहेको छ, अरू अरू चलचित्रहरू थुप्रै, लाजशरम पनि होइन, लाजशरम पनि त्यसै गरी आइरहेको छ।
अहिले लाज सरम भयो, विभिन्न
अस्ति अदालतले नै चाहिँ उसलाई रोकिरहेको थियो, अहिले फेरि चल्ने, अस्तिबाट चलिसक्यो, रेशम फेरि आइरहेछ।
रेशम फिर्ली भयो।
धेरै राम्रा राम्रा चलचित्रहरू आएका छन् के। अब यस्तै राम्रा, योभन्दा पनि अझ राम्रा चलचित्र आओस्, यही हो मेरो त शुभकामना यही हो। र भोलि परिआएको ठाउँ हामी पनि त्यस्तै चलचित्रहरू हामी बनाउँला, या नभएदेखि उहाँले खेलाउनु हामी पनि त्यो चलचित्र खेलाउँला होइन, गरौँला। किनभने हामी बुढापाका छैनौँ, हामी तन्नेरी छौँ, हामी जे पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
कति दाइ?